करिब आधा शताब्दी पहिले स्थापित राष्ट्रिय सुरक्षा परिषदले प्रशासनिक अंग प्रत्यंगसहितको सचिवालय पाएको नै 15 वर्ष भयो। तर परिषदको काम, कार्वाही र जिम्मेवारी सम्बन्धी कानूनी संरचना थिएन। अब भने परिषदलाई चाहिने कानूनको मस्यौदा संसदमा पुगेको छ। पहिलो पटक आउन लागेको यस कानूनको मस्यौदामा सेना परिचालन प्रधानमन्त्री एक्लैले पनि गर्न सक्ने प्रावधान राखेपछि भने नयाँ बहस सुरु भएको छ।
राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने सबैभन्दा शक्तिशाली संयन्त्र राष्ट्रिय सुरक्षा परिषद हो, तर आफै कानुनविहीन थियो। यो रिक्ततालाई पूर्ति गर्न रक्षा मन्त्रालयले गत साता राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। तर विधेयकमा प्रस्तावित सेना परिचालन सम्बन्धी व्यवस्थाले भने विवाद सिर्जना भएको छ। विधेयकमा सुरक्षा परिषदको बैठक बस्न नसकेको अवस्थामा परिषद अध्यक्ष समेत रहेका प्रधानमन्त्री एक्लैले सेना परिचालनको प्रस्ताव मन्त्री परिषदमा लैजान सक्ने व्यवस्था छ। यही प्रावधानले यति बेला प्रस्तावित कानुन विवादित हुन पुगेको छ। विधेयकको दफा 6 को उपदफा 3 ले सेना परिचालनको अधिकार परिषदलाई भन्दा प्रधानमन्त्री एक्लैलाई दिएको छ।
दुईमा जुनसुकै कुरा लेखे तापनि त्यहाँ त राष्ट्रपति घोषणा गर्न लेखेको छ नि, राष्ट्रपति घोषणा गरेन भनेपछि अब घोषणाको आवश्यक राष्ट्रपतिको चाहिए चाहिएन उहाँलाई। यो क्लज त राष्ट्रपति कुनै अधिकारै सीमित पारिदिने नभएको अवस्थामा पनि उसले घोषणा गर्न सक्ने अवस्था रह्यो होइन। भनेपछि गणपूरक सङ्ख्याले पनि त्यसमा हान्ने भयो होइन, प्रधानमन्त्रीलाई अधिकार दिने भयो। ल क्याबिनेटै बस्ने अवस्था भए पनि क्याबिनेट त प्रधानमन्त्री अनुकूलकै हुन्छ, क्याबिनेट भनेको त प्रधानमन्त्री सल्लाहकार हो नि, उसले त्यहाँ नोटिस लिने कुरा नै आउँदैन। अहिलेसम्म मैले हेरेको क्याबिनेट भने प्रधानमन्त्रीले जे बोल्यो त्यही हुने हो।
प्रधानमन्त्री अध्यक्षसहित रक्षा, परराष्ट्र, अर्थ र गृहमन्त्रीसँगै प्रधान सेनापति र मुख्य सचिवसहित 7 जना सदस्य रहने सुरक्षा परिषद बैठकमा 5 जनाको उपस्थितिलाई गणपूरक सङ्ख्या मानिएको छ। यसमा महत्त्वपूर्ण के भने राजनीतिक पदाधिकारी अर्थात् मन्त्रीहरू मात्रैको बैठकले पनि सेना परिचालनको निर्णय गर्न सक्छ। यसको अर्थ सेनापति वा मुख्य सचिवको सहभागिता बिनै सेना परिचालन हुन सक्छ र त्यो जोखिमपूर्ण मानिएका छन्।
राष्ट्रिय सुरक्षा परिषद जम्मा 7 जनाको कमिटी छ, प्रधानमन्त्री अध्यक्ष, अनि रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र मुख्य सचिव र नेपाल सेनाको प्रधान सेनापति होइन। अनि त्यसमा पनि फेरि अर्को थपेछ, पहिले गणपूरक सङ्ख्या थिएन पहिलेको संविधानमा, अब गणपूरक सङ्ख्या यो 7मा 5 जना भए पुग्ने भयो भनेपछि नेपाल सरकार मन्त्री मात्र भए पुग्ने भयो कि मुख्य सचिवको राय पनि चाहेन, प्रधान सेनाको राय पनि चाहेन अवस्था। प्रधान सेनापछि उसको के के मतभेद मतान्तर सुरु भएपछि त्यसलाई बाइपास गरेर चाहिँ यो क्लजले चाहिँ के भने प्रधानमन्त्रीमाथि नै पुरा सेना परिचालन अधिकार चाहिँ निहित गरेको अवस्था देख्यो भने यो चाहिँ वास्तवमा कुनै पनि पार्टीको प्रधानमन्त्री किन नहोस्, यसले चाहिँ के भने डेमोक्रेसीमा नै यसो आँच ल्याउन सक्छ।
स्थापना भएको करिब 50 वर्षपछि परिषद सम्बन्धी कानुन आउनु सकारात्मक छ, तर राष्ट्रिय सुरक्षा जस्तो मामिला राजनीतिक स्वार्थ सिद्धिको हत्कण्डा नबनोस् र यसको दुरुपयोग नहोस् भन्नेतर्फ भने सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।